मृत्युपछि पनि आफ्ना अङ्गहरू दान गरेर अरूको जीवन बचाउन सकिन्छ भन्ने धेरैलाई थाहा छैन। यही अज्ञानताले होला मानव अंग प्रत्यारोपण केन्द्रमा मस्तिष्क मृत्यु अर्थात् ब्रेन डेथ भएकाहरूको अङ्ग माग गर्दै सयौं निवेदन परे पनि अङ्गदान गर्न मृतकका आफन्तहरू तयार छैनन्। पछिल्लो 7 महिनामा ब्रेन डेथ भएका एकजनाको पनि अङ्ग प्रत्यारोपण हुन सकेको छैन।
सडक दुर्घटना, ब्रेन ह्याम्रेज लगायतका कारणले ब्रेनडेथ भएकाहरूबाट जीवित व्यक्तिमा मृगौला र कलेजो लगायतका अङ्गको प्रत्यारोपण गर्न सकिन्छ। यसका लागि सरकारले कानून नै बनाएको छ। कानूनको कार्यान्वयन गर्दै गत बैशाखमा मानव अंग प्रत्यारोपण केन्द्रले ब्रेनडेथ भएका एकजनाबाट दुईजना जीवित व्यक्तिमा मृगौला प्रत्यारोपण गरेको थियो।
ब्रेनको अवस्था त अब अलरेडी भइसक्यो होइन, तर अरू जुन अङ्गहरू छ नि त्यो अब उसको टेस्टहरू हुन्छ, पिसाब कति आइराखेको छ होइन, त्यसमा पर्फ्युजनहरू अङ्गमा होइन, त्यो रगतको सञ्चालन भइराखेको छ कि छैन होइन, बिरामीलाई कस्तो खालको मेडिसिनहरू दिइराखेको छ, अब बिरामी एकदमै सिकित छ, उसको सेप्टिसिमिया भइसकेको छ, त्यस्तो बिरामीको अङ्ग लिएर पनि फाइदा हुँदैन।
मस्तिष्क मृत्यु भएका व्यक्तिहरूले अङ्गदान गर्न सक्ने कानून रहे पनि धेरैजना यसबारे अनभिज्ञ छन्। विदेशमा करिब 80% व्यक्तिहरूले मस्तिष्क मृत्यु भएकाहरूबाट अङ्ग प्रत्यारोपण गर्छन् भने नेपालमा 100% जीवित व्यक्तिहरूबाट अङ्ग प्रत्यारोपण हुने गरेको छ। मस्तिष्क मृत्यु भएकाहरूबाट उपलब्ध हुने गरी करिब 453 जनाले मृगौला तथा 10 जनाले कलेजोको माग गर्दै निवेदन दिएका छन्। आम मानिसमा अङ्गदान सम्बन्धी चेतना नहुँदा कानुनी प्रक्रिया पूरा गरी दर्ता गरेर पनि उनीहरूले अङ्ग पाउन सकेका छैनन्।
त्यो हाम्रो देशमा एकदमै जनचेतनाको व्यापक अभाव मैले महसुस गरेको छु। नेपालमा यति धेरै सडक दुर्घटना हुन्छ, दिनको 6 जना व्यक्तिको सडक दुर्घटनामा मृत्यु हुन्छ हैन। काठमाडौँ उपत्यकामा 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ प्रत्येक वर्ष। एकजना व्यक्तिबाट दुईटा मृगौला, दुईटा फोक्सो, एउटा कलेजो, एउटा मुटु, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा लगायत 8वटा महत्त्वपूर्ण अङ्गहरू प्रत्यारोपण गर्न मिल्छ। तर यी अङ्गहरू मस्तिष्क मृत्यु भएको अङ्गहरूबाट भएको व्यक्तिको अङ्गहरू या त जलेर खरानी भएर जान्छ या चाहिँ गाडेर सकिन्छ।
ब्रेनडेथ पश्चात अङ्गदान सम्बन्धी जानकारी तथा जनचेतना फैलाउन सके धेरैले नयाँ जीवन पाउन सक्ने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।